क्षमता वृद्धिका लागि अथवा पत्रकारलाई अरू यो मिडिया विकासको क्षेत्रमा सहभागी गराउनको लागि त्यति कामहरू भएका छैनन्। हामीले यसलाई कुन रूपमा उपलब्धिको रूपमा लिएका छौँ भने, जस्तो तपाईँहरू अब हाम्रो ट्रेनरहरू बन्नुपर्छ, सबैजना नबन्नु होला, अरू चाहिएला। हामीले थोरै सहजीकरण गरिदिएर तपाईँहरू आफ्नो जिल्लामा कुनै बेला यो किसिमको इन्टरेक्सनहरू राख्न सफल हुनुभयो भने थोरै सहजीकरणमा त्यो हाम्रा लागि उपलब्धि हुनेछ, त्यो हामी आश पनि गर्छौँ। अब फ्युचरमा गरिने काम भनेको केही वेबिनारहरू गर्नु छ। जस्तो हामी 60 जना पत्रकार मार्फत अब अर्को 100 जनाको बिचमा जुम मार्फत हामी काठमाडौँबाट सहयोग गर्छौँ। यहाँ सिकेका कुराहरू तपाईँहरूलाई हामी फलोअपमा अब यहाँ जसले समय निकाल्न सक्नुहुन्छ फेरि सम्पर्कमा आउँछौँ र यो नोभेम्बरभन्दा अगाडि नै दसैँ तिहारको लगत्तै पछि चाहिँ वेबिनार मार्फत अर्को 100 जना पत्रकारहरूलाई हामी इङ्गेज गराउँछौँ। त्यसमा थोरै सञ्चारको खर्च राखिएको छ, जो सहभागी हुनुहुन्छ डाटा चलाउनको लागि, उहाँहरूलाई पनि हामी यो सर्टिफिकेसनको काम गर्छौँ। यो दोस्रो काम। अब समग्रमा नेपालमा जस्तो हामी त अब लगभग 8-9 वर्षदेखि मिडिया एक्सन नेपालमा कार्यरत छ। हाम्रो म्यान्डेटको हिसाबले हामी नेपालमा सीमित छौँ, तर हाम्रो अन्तर्राष्ट्रिय इन्गेजमेन्ट जुन छ, नेपालको भूमिबाट एउटा नागरिक संस्था जहाँ चाहिँ विज्ञहरूको समूह छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त, एउटा विश्वव्यापी रूपमै पत्रकारको सुरक्षा, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मिडिया विकासमा हामीले योगदान दिन पाएका छौँ। त्यो हाम्रा लागि पनि गौरवको विषय हो। र हामी आजको डेटसम्म 77 जिल्लाका साथीहरूलाई कुनै न कुनै हिसाबबाट इन्गेज गराइसकेका छौँ हाम्रा कार्यक्रममा। तर यसरी प्रत्यक्ष रूपमै इन पर्सन आएर भेटेर तपाईँहरूको बिचमा छलफल गर्ने अवसर चाहिँ रुकुममा हामीले पहिलोचोटि पायौँ। र रुकुमको साथीहरू हाम्रो कार्यक्रमहरूमा इन्गेज हुनुभएको छ पहिला पनि, यहाँ मैले नदेखेको। तपाईँहरू यो पुस्तकलाई आफूसँग राख्नुहोस्, पढ्नुहोस्। पत्रकारितामाथिको एउटा विश्वसनीयतामाथि अहिले प्रश्न उठेको छ। अहिले हामी जहाँ जान्छौँ, हामीले त मिडियाको भूमिकालाई, यसको पहरेदार भूमिकालाई जुन वाचडग रोल भन्छौँ नि, के छाप्ने के नछाप्ने, अरूमाथि निगरानी राख्ने, राज्यका शक्तिहरू अथवा गैर राज्य शक्तिहरू पनि छन् नि, आफूलाई समाजमा शक्ति भनेर दाबी गर्ने, तपाईँलाई सजिलै सूचना दिँदैन कसैले पनि, गाह्रो छ। अझ जाति, धर्म, भाषा, संस्कृतिसँग जोडिएको, लैङ्गिक पहिचानसँग जोडिएका विषयवस्तुहरू, क्षेत्रसँग जोडिएका विषयवस्तुहरू एकदमै संवेदनशील छ। तपाईँहरूले यो पुस्तकलाई पनि आफूसँग राखेर अध्ययन गरेर र भविष्यमा पनि आफूले सिकेको कुरालाई अघि ललितजीले भन्नुभएको जस्तै अरूका बिचमा पनि सेयरिङ गरिदिनु भयो भने त्यो नै हाम्रो उपलब्धि रहनेछ। र भविष्यमा तपाईँहरूलाई हामीले हाम्रा कार्यक्रमहरू मार्फत अब सहभागी गराउँदा एक लेभल माथि पुगिसक्नु पत्रकारहरू। तपाईँहरूबाट हामी के अपेक्षा गर्छौँ भन्दा सिकेका कुराहरूको सेयरिङको अपेक्षा गर्छौँ। नयाँ साथीहरू थपिँदै जानुहुन्छ आफ्नो ठाउँमा छ, तपाईँहरूको इमेल ग्रुप बन्छ, हामी निरन्तर सम्पर्कमा हुन्छौँ। हाम्रो वेबसाइट छ, हेर्नु होला, हाम्रो फेसबुक पेज, ट्विटर, लिङ्कडिन पेजहरू छ, यो सबै कामहरू त्यहाँ अपडेट भइरहेको हुन्छ। यो बाहेकका अरू पनि सूचनाहरू त्यहाँ सम्प्रेषित गरिरहेको हुन्छौँ। अरू कुनै अवसरबाट तपाईँहरू हामीसँग फेरि जोडिन सक्नुहुन्छ। तुरुन्तै जोडिने भनेको यो वेबिनार हो। तपाईँहरूमध्ये 2-3 जना, 4-5 जना जसलाई अलि रुचि पनि छ, फुर्सद पनि छ, त्यस्तो साथीलाई हामी इन्गेज गराउँछौँ। दुइटै कुरा हुनुपर्छ है, हामीले मात्रै भनेर हुँदैन। अनि अर्को वर्ष हामीले यही हाम्रो कार्यक्रम अन्तर्गत केही सेलेक्टेड साथीहरूलाई लेखन वृत्तिको तयारी गर्दैछौँ। ठ्याक्कै टुङ्गिसकेका छैन। टुङ्गिएको कुरा चाहिँ द्वन्द्व संवेदनशील पत्रकारिता पुरस्कार चाहिँ टुङ्गिएको छ। त्यसमा प्रतिस्पर्धामा सहभागी हुने देशैभरिका, अब तपाईँहरूलाई त अरूको भन्दा त बढी ज्ञान हुन्छ नि त, हामी त अरू प्रदेशमा त द्वन्द्व संवेदनशील पत्रकारिताको तालिम लिएर त गएको छैनौँ, अब भविष्यमा जानेछौँ। त्यसैले तपाईँहरूले छाप्ने स्टोरीहरूको संलग्नतामा हामी अर्को 2025 मा चाहिँ राष्ट्रिय स्तरमै एउटा यो द्वन्द्व संवेदनशील पत्रकारिता पुरस्कार जुन हामीले निर्णय नै गरिसकेका छौँ, यो हाम्रो कार्यक्रम अन्तर्गतै सञ्चालन गर्छौँ। त्यसले मोटिभेट गरोस् भन्ने चाहना। 2 दिन बस्नुभयो, एकदम दुर्गम ठाउँबाट आउनु भएको छ, मलाई थाहा छ। हामी आफै पनि त्यति सहजै बाटो नहुँदा नि यहाँ आइपुगेका छौँ। तपाईँहरूको बसाइ राम्रो रह्यो होला यो अपेक्षा गर्छु। सबभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूका लागि ताली दिन्छु। उहाँलाई धन्यवाद दिनुपर्छ ललित बुढाजीलाई। 3 वर्ष 3.5 वर्षदेखि हाम्रो संयोजकको रूपमा काम गरिराख्नु भएको छ उहाँले, होइन? यो सबै एरेन्जमेन्ट गरिने साथीहरू, अब कमलजीलाई धन्यवाद दिनु छुट्यायो।
अब तपाईँलाई।
सबै साथीहरूलाई मलाई खुसी लागेको कुरा तपाईँहरू सक्रिय रूपमा सहभागी हुनुभयो। हाम्रो पनि उद्देश्य के थियो भने तपाईँहरूको इन्गेजमेन्ट बढी होस्। यो हाम्रो संलग्नताको सुरुवात हो। हामी सहकार्य गरेर, तपाईँहरू अरू पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ थाहा छ मलाई, हामी त्यता पनि सहकार्य गरेर नेपालको न्युज लेख्छ भनेर होइन, मैले अन्याय गरेँ, मैले हिंसा गरेँ, मैले विभेद गरेँ भने न्युजमा आउँछ भनेर डराओस्। त्यस्तो मिडिया हो, डराउने हो मिडियासँग, होइन? आफूले गर्ने अन्याय, अत्याचार, हिंसा, विभेद, राज्यका स्रोतहरूको दुरुपयोग यो मैले गर्नु हुँदैन किनकि मिडिया छ भनेर डराओस् क्या, होइन? मिडियाले जथाभावी लेखेर हाम्रो बदनाम गर्छ भनेर नडराओस् कुनै पनि पक्ष। त्यो मिडिया भयो भने हाम्रो वाचडगको भूमिका, राज्यको चौथो अङ्गको अवधारणा आफै सकारात्मक साकार भएर जान्छ। यति भन्दै तपाईँहरू सबैलाई।